जीवनमा सांसारिक काम र मनको चञ्चलता सबै त्यागेर एकान्तवास गरी मनमा अटल ध्यान उत्पन्न गराउने कोसिस गर्नुपर्छ। संस्कारले बनिएको र जम्मा भएको सबै एक दिन छुटिनु त प्रकृतिको नियम नै हो। त्यसकारण आफ्नो माता पिता, दाजुभाइ, जहान, इष्टमित्र यी मन र शरीरसँगै जन्म भएको त एक दिन अलग भएर छुटिनुपर्छ भने यस्तो नित्य नभएको शाखा सन्तान र इष्टमित्रसँग माया मोह गरेर के फाइदा? यस्तो मनमा विचार गरेर यी सब त्यागेर मनलाई एकाग्रचित्त गरेर कुशल कर्म या ध्यानमा लीन हुन सक्नुपर्छ। महात्मा रेपा शिवाय भन्नुहुन्थ्यो, आफू एक्लै बस्नु बुद्धको चरित्र हो। एकजना धर्मसाथी भए कुशलै हो। दुई भन्दा ज्यादा वा धेरै मित्र भए रिस, माया, ईर्ष्या, द्वेष, झगडा हुने वा यस्तो प्रकारको क्लेश बढेर जानेछ। त्यसकारण धेरै मित्रसँग बस्नु हुँदैन। इच्छा र तृष्णा सबै दोष र अगुणको मूल स्रोत हुन्। जति भए पनि सन्तुष्ट हुँदैन। धन सम्पत्ति जति भए पनि कन्जुसी हुनेछ। धन सम्पत्ति नभए शत्रु पनि हुँदैन। आफ्नोमा जति ज्यादा धन सम्पत्ति छ, शत्रु र चोर पनि त्यति ज्यादै लाग्नेछ। सर्वप्रथम धन कमाउनु पनि एकदमै गाह्रो छ, साह्रो छ। धन कमाउँदा अरूलाई छल कपट, झुटो बोल्नु, नराम्रो कर्म मात्र गर्नुपर्छ, अनि मात्र पर्याप्त धन कमाउन सकिन्छ। धन कमाउँदा पनि दुःख नगरे हुँदैन। कति गाह्रो छ, कति साह्रो छ। त्यो भन्दा पनि साह्रो र दुःख त्यो धनलाई रक्षा गर्नुमा छ। त्यसै धनको कारणले गर्दा चोर र शत्रुले आफ्नो प्राणसम्म पनि लिने डर हुन्छ। फेरि यो कमाएको धन घटेर पो जान्छ भनेर दिनको भोक रातको निन्द्रासम्म पनि हराएर जानेछ। त्यसै कारण आर्य नागार्जुनले भन्नुहुन्थ्यो, धन कमाउनु, रक्षा गर्नु, बढाउनु यी तीन आफूलाई नाश गर्ने र पराजित गर्ने हो भनी जान्नु। धन कमाउँदा, रक्षा गर्दा र बढाउँदा नै हाम्रो मृत्यु हुन्छ भने यसमा के सार छ र? संसारभरको धन सम्पत्ति एकजना मान्छेको भए पनि सन्तुष्ट हुँदैन। यी सब धन कमाउनुको कारण आफू एक पेट र एक छाक खानुसम्म त हो, तर पनि यही धनको कारणले एक पेट पनि खाना खानु सक्दैन। त्यसो भए धन कमाएको के फाइदा छ र? अलिकति धन कमाउनुको लागि मानिसहरू के के गर्नुपर्छ भने झुटो बोल्नुपर्छ, लाजसम्म त्यागी झगडा गर्नुपर्छ र विभिन्न किसिमको कार्यहरू गर्नुपर्ने हुन्छ, कि त राजनीति गर्नुपर्ने हुन्छ। यस्तो कुकर्म मात्र गर्नुपर्छ। यस्तो कुकर्म गर्दा गर्दै पापको पर्वत हुन्छ। अन्तमा यस धनमा मौज मजा र मनोरञ्जन गर्ने कि त शत्रुले गर्छ कि त आफ्नो छोराछोरीले गर्छ। तर पापको फल भने आफूले भोग्नुपर्छ। त्यसकारण यस्तो फल पाउने हुनाले अहिले आफ्नो मन जे जति छ अरूलाई दान गर्ने र पुण्य कर्म गर्ने कोसिस गर्नुहोस्। परलोकमा यही पुण्य मात्र साथमा जानेछ र सुख पाउनेछ। जति छ त्यसैमा सन्तोष हुनु अति उत्तम हो। यस लोकको विचार र धन्दा मात्र गर्ने बालक नानीहरूको साथी जस्तो हो। जति गुण गरे पनि आफूले नोक्सान मात्र गर्ने, जति गुण गरे पनि गुण गरेको नदेख्ने, यस्तो प्रकारको सांसारिक आचरणमा के सार गर्व छ र? इष्टमित्र जति भए पनि अन्त छैन, शत्रुको पनि अन्त छैन। कुनै काम गरेर सकिने पनि छैन। यस्तो कहिले अन्त नहुने काम र मन चञ्चल गराउने काम। उदाहरण, खरानीमा थुक फ्याँके झैँ फ्याँक्नुपर्छ। मन एकाग्र चित्त गर्ने स्थान पनि जहाँ व्यापार खेती पनि नभएको, धेरै मान्छेहरू नभएको, तर चराचुरुङ्गी मृगहरू भएको स्थानमा बसेको राम्रो हो। अघिका बुद्धहरूले ध्यान गरेको स्थान र उहाँले आशिष गरी राखेको एकान्त स्थानमा ध्यान गरे अति असल हो। यदि साथी भए पाप कर्म नगर्ने धार्मिक स्वभावको भएको राम्रो हो। आफूलाई चाहिने खानेकुरो, पानी, आगो सबै सजिलैसित पाउने भएको राम्रो हो। यसरी एकान्त स्थानमा मन चञ्चल नगरी बसे धर्म र पुण्य बढाउन सकिनेछ। एकान्त स्थान अथवा एकान्तवासमा बस्दा लोभ, रिस, तृष्णा, द्वेष सबै क्लेश कम्ती भएर जानेछ। यस्तो एकान्तवासमा मन एकाग्रचित्त गरी ध्यान गर्नु, जप गर्नु र अरू कुनै साधना गर्नु एकदमै राम्रो हो।
आफ्नो मन बाहिर भुलियो भने, धेरै कल्पना आए या मन चञ्चल भए, कल्प कल्पसम्म ध्यान गरे पनि सबै बेकार हुनेछ। त्यसकारण मन एउटा पागल हात्ती जस्तो हो। जसरी पागल हात्तीलाई बहसमा ल्याउनको निम्ति अथवा त्यसलाई बाँधेर राख्नको निम्ति बलियो फलामको खम्बामा साङ्लोले बाँधिदिन्छ, त्यसरी नै यो मनलाई पनि स्मृतिको खम्बामा बाँध्नुपर्छ। पागल हात्तीलाई बाँधेर मात्र हुँदैन, यसलाई रक्षा पनि गर्नुपर्छ। त्यस्तै गरी मनलाई पनि कहाँ जान्छ के गर्छ भन्ने विचारले रक्षा गर्नुपर्छ। र बाहिरको विभिन्न किसिमको क्षणिकको आनन्द, लोभ, लालच सबै ज्यादो जस्तो अनित्य हो भनेर सम्झेर यसलाई त्यक्त गरी कुशल कार्यमा लाग्ने कोसिस गर्नुपर्छ।